रामको मनमा एकदमै ठुलो बोझ छ, मेरो कारणले गर्दाखेरि पूजा बहिनीको जिन्दगी बर्बाद भयो भने अब मैले के गर्ने भन्ने छ। उनले त अझ काकालाई मेरो इज्जत जान्छ भनेर तपाईँले केही पनि नसोचिकन आफ्नी छोरीलाई अन्माएर पठाउनु भयो भन्दै थिए। तर काकाले भने कस्तो कुरा गरेको, तेरो इज्जत भनेको मेरो पनि इज्जत हो, यो तेरो मात्रै घर होइन मेरो पनि घर हो, अनि तँ मेरो छोरा होस्, म मर्दाखेरि क्रिया गर्ने पनि तै होस् भनेर रामलाई यसरी सपोर्ट गर्छन्। साँच्चै नै काका कति महान है, आफ्नी छोरीलाई त्यसरी अन्माएर पठाउँदाखेरि पनि उनले केही गुनासो गरेनन्। अझ उल्टै पूजाले एकदमै राम्रो काम गरी पूजाको कारणले गर्दाखेरि हामी सबैको इज्जत जोगियो भनेर उनी त एकदमै खुसी भएका थिए। तर रामका बा भने एकदमै रिसाएका थिए, त्यो सिर्जनालाई मेरो दैलोमा जिन्दगीभर पाइला टेक्न दिन्न भनेर कराएका थिए। अनि रामका काकाले चाहिँ सम्झाउन थाल्छन्, त्यस्तो भन्नुहुन्न, जे भए पनि छोरी हो, भोलिको दिनमा के थाहा दुःख कष्ट पर्न सक्छ कि, बुद्धि बिगारेर गई गई अब त्यसको कोही केटा थियो कि भन्दै गर्दा कमलाले चाहिँ हामीले पहिला सोधेका थियौँ, पहिला कोही पनि छैन भन्नुभयो, तर पछि त्यो आकाशसँग भाग्नुभयो, आकाश रामको शत्रु हो भन्दै गर्दा बाले त्यो गतिलो केटा होइन, त्यसले पहिला पनि धेरै नराम्रा कामहरू गरेको थियो, त्यही भएर नै त्यो रामको शत्रु भएको हो, अब मैले त्यसलाई यो घरमा फर्किन दिन्न भन्छन्। अनि त्यसपछि काकाले चाहिँ कति धेरै कुराहरू गरेर सम्झाइ बुझाइ गर्छन्। तर मुनाले भने रामसँग बदला लिनकै लागि सिर्जना दिदीले यो सबै गर्नु भएको हो भन्छिन्। अनि रामले चाहिँ सिर्जना त्यति विधि दह्रो मुटु भएकी मान्छे त होइन, तर त्यसलाई यसरी बिहेको मण्डपबाट भगाउन अरू कसैले खेल खेलेको हो भन्छन्। हुन पनि अब मालती काकी र श्रुति मिलेर खेल खेलेका हुन्। अब उता हाम्रो पहिलो योजना सफल भयो, अब दोस्रो योजना भनेको रामे कमला र मुनालाई फुटाउने हो भनेर कुरा गर्दै थिइन्। तर श्रुति भने रिसाएर खोपै लाएर भयो हाम्रो पहिलो योजना सफल, त्यो सिर्जना पहिला गएपछि रामेको इज्जत जान्छ भनेका थियौँ, त्यो काकाको छोरीले बिहे गरेर झन् त्यसको इज्जत बढेको छ, अब केही समय हामी चुप लाएर बस्नुपर्छ, रामेले सिर्जनालाई कसले पहिला लगाइदियो भनेर खोज्दै हिँडेको छ, त्यहाँ मात्रै हाम्रो नाम आयो भने त्यसले त हामीलाई सकाउँछ भनेर ल 2-4 दिन चुप लागेर बस, त्यसपछि योजना बनाउला भनेका छन्। हेर्नुहोस् त, यो सिर्जनाले आफ्नो भाइको पनि कहिल्यै भलो चिताउने भएनन्, कहिले कुन गुन्डासँग, कहिले कुन गुन्डासँग, कहिले कोसँग मिलेर रामकै बर्बादी मात्रै चाहिरहेकी छन्। यस्ती दिदी हुनुभन्दा त साँच्चै नै दिदी बहिनी नै नभएको भए बरु रामको जिन्दगीमा खुसी अलि चाँडै आउँथ्यो होला। अब यता बिहेको कामसाम सबै सकिएर हिसाब किताब गर्दै गर्दा रामले 10 लाखबाट 2 लाख रुपियाँ बचेछ, 8 लाख खर्च भएछ भनेर अब यो पैसा फिर्ता गर्नुपर्छ भन्दै थिए। बाले पनि कसैले सापट्टि लगेको पैसा लिएर आइदिएछ 2 लाख रुपियाँ, ल अब तिर्नु पर्यो, बिर्दोसकोमा तिमीले कागज गरेको छ कि छैन भनेर कमलालाई सोध्दै थिए। कमला अलि अकमकिएर केही कागज गरेको छैन भन्दै पछि तिरे हुन्छ भनेकी थिइन्। तर काकाले भने 2-4 हजार भए पनि ब्याज कम हुन्छ भनेर तिर्नुपर्छ भन्छन्। तर कमलाले यसरी ढाँटिरहँदा राम रिसाएर कमलाले झुट बोलेकी छन्। न यिनले बिर्दोजकोबाट पैसा लिएर आएकी हुन्, न त कुनै कागज नै राखेकी छन्, न त यिनले लाल पूर्जा नै लगेकी हुन् भन्दै गर्दा कमलाले होइन मैले लाल पूर्जै लगेको हो भनेकी थिइन्। राम रिसाएर यो घरको लाल पूर्जा आजभन्दा 6 महिना अगाडि मैले ब्याङ्कमा राखेर 30 लाख रुपियाँ निकालिसकेको छु, तिमीले कहाँबाट लयौ लाल पूर्जा भनेर कराउँछन्। अनि अब बाध्य भएर कमलाले वास्तविकता भन्नै पर्यो, तपाईँहरूले पैसा नपाएर छटपटिएको देख्दाखेरि म चुप लागेर बस्नै सकिनँ, आफ्ना गरगहना धितो राख्न भनेर गएको थिएँ, तर कसैले पनि धितो लिन मानेनन्। दुर्गा आमाले चिनेको मान्छेले त्यही पनि लिइदिन्छन् कि भनेर दुर्गा आमासँग सहयोग माग्न गएको थिएँ, तर दुर्गा आमाले यो पैसा दिएर पठाउनु भयो, अप्ठ्यारो गाह्रो साह्रो परेको बेलामा आफ्नो मान्छे काम लाग्ने हो भन्नुभयो र म यो कुरा कसैलाई पनि भन्दिनँ भन्नुभयो, त्यही भएर मैले लिएर आएको भनिसकेपछि राम त एकदमै रिसाएका थिए। अब हुँदा हुँदा तिमीले आफै व्यवहार गर्ने भयौ, घरमा लोग्ने हुँदा हुँदै मेरो केही वास्ता छैन है, म भन्दा तिमीलाई दुर्गा आमा प्यारो भयो, यसरी गाली गरेका थिए। तर बा र काकाले भने सपोर्ट गर्छन्, कमलाले यदि पैसा ल्याउँथिन भने हामीले बिहेबारी कसरी उम्काउँथ्यौँ र कमलाले जे गरी ठिक गरी ल भयो गाली नगर भनेर सम्झाइ बुझाइ गरेर अनि बाले चाहिँ ल अब त्यो पैसा पनि लगेर ऋण तिर भनेर लाउँछन्। रामको घर परिवारमा ऋणै ऋणले गर्दाखेरि कतै मुख देखाउने बाटो पनि भएको छैन। बिचरा कति आत्तिएर कति छटपटिएर कसरी बिहे गर्ने भन्दै थिए। हुन त कमलाले राम्रो काम गरेकी हुन्, कमलाले पैसा ल्याएकै कारणले गर्दाखेरि बिना टेन्सनको त्यो बिहे उम्किएको थियो। तर हेर्नुहोस् त अहिले राम यसरी रिसाए है, घरको ऋण व्यवहार लठपत्रै भयो भनेर काकाले चाहिँ रामलाई धेरै सम्झाइ बुझाइ गरेका थिए। त एकजना छस्, दुई दुईटा श्रीमती छन्, घर व्यवहार ऋण यस्तो बिग्रिएको छ बाबु, के गरेर तैँले सम्हाल्छस्, बरु त विदेश जा भन्दै थिए। रामले पनि मैले नि त्यही सोचेको छु काका, अब म पनि विदेश जान्छु होला भन्दै गर्दा कमलाले कुनै पनि हालतमा हामीले तपाईँलाई विदेश जान दिन्नौ, पहिला पनि तपाईँ विदेश जानुभएको हो, विदेशमा के कस्ता गाह्रा अप्ठ्याराहरू हुन्छन् भन्ने कुरा तपाईँले राम्ररी बुझ्नु भएको होइन, विदेशमा चाहिँ के पैसाको रुख छ र कुनै पनि हालतमा हामी तपाईँलाई विदेश जान दिन्नौँ भनिसकेपछि मुना पनि त्यही भन्दै बाहिर निस्किन्छन्। विदेश जाने कुरा त नसोचे पनि हुन्छ, हामीले तपाईँलाई विदेश जान कुनै पनि हालतमा दिन्नौँ, बरु यो बेला भनेको त गाउँमै केही लगानी गरेर राम्रो काम गर्ने बेला हो, बरु केही लगानी गरौँ न भन्दै सबैलाई चिया दिएर पिँढीमा गएर बस्छन्। तपाईँले यो घरको लाल पूर्जा राखेर कति पैसा निकाल्नु भएको हो र भनेर सोधेपछि धेरै त होइन, त्यस्तै 30 लाख रुपियाँ भनेर रामले जवाब दिन्छन्। रामले 30 लाख रुपियाँ निकाले भन्ने कुरा थाहा पाएपछि त श्रुति, बा, मुना, कमला सबैजना आगो हुन्छन्। बाले त्यत्रो पैसा कहाँ लगेर खर्च गरिस् भनेर सोध्दै थिए। अनि मुनाले पनि किन तपाईँले यसरी यत्रो यत्रो कुरा पनि हामीसँग लुकाउनु भएको, आखिर कहाँ लैजानु भयो त्यत्रो पैसा भन्छन्। कमलाले कसलाई दिनुभयो कि कतै दान गर्नुभयो भन्दा रामले दानै गरे जस्तो भयो, आफ्नो मान्छेलाई गाह्रो अप्ठ्यारो परेर मैले त्यत्रो पैसा सहयोग गरेको थिएँ, तर अब उनीहरूले बुझेर दिएका छैनन्, ल्याऊ भनेर माग्न पनि मलाई एकदमै अप्ठ्यारो परेको छ, बुझेर दिएछन् भने ठिकै छ, नत्र दान गरे जत्तिकै हो भन्दै गर्दा कसलाई दिइस् भनेर सबैले ख्याउ ख्याउ पार्न थाल्छन्। अनि त्यसपछि त मैले दुर्गा आमाको छोरो बिरामी हुँदाखेरि त्यो पैसा निकालेर उपचार गराएको थिएँ भनेपछि त मुना रिसाउँछिन्। ए कहिले दुर्गा आमाकी नातिनीलाई 20-20 लाख रुपियाँ खर्च गर्ने, कहिले दुर्गा आमाको छोरोलाई त्यत्रो 30-30 लाख रुपियाँ खर्च गर्ने, अब दिन्छन् तिनीहरूले फिर्ता, आफू बाटाको बास हुन थालिसक्यो थाहा छैन, अर्कालाई सहयोग गर्ने भनेर मुना त रिसाएर रातो र पिरो हुँदै गाली गर्दै भित्र जान्छन्। अब बा, कमला, श्रुति सबैजना काकाले धरी रामलाई नै गाली गर्न थाल्छन्। भोलिपल्ट बिहान नि त्यही कुरा गरेर तपाईँले त्यत्रो 50-50 लाख रुपियाँ दुर्गा आमाका सन्तानलाई किन दिनुभयो, अब कुनै पनि हालतमा फिर्ता दिन्नन् भनेर मुनाले कराउँदै गर्दा कमलाले अब मैले 10 लाख रुपियाँ लिएर आएको छु के अरे, यसै गरेर कटाउँला नि भन्दै थिइन्। तर मुनाले भने दुर्गा आमा कस्ती मान्छे हुन् भन्ने कुरा तपाईँले चिन्नु भएको छैन, त्यही 10 लाखको कारणले गर्दा अब फेरि यो आँगनमा आएर उनले कति धेरै तमासा देखाउँछिन् भनेर रिसाउँदै थिइन्। यत्तिकैमा पूजा आइपुग्छिन्। पूजा आएपछि त सबैजना खुसी हुन्छन्। रामले बहिनी ज्वाइँलाई ढोग्दै गर्दा पूजाले के को ढोग्नु पर्यो त तिहार हो र, बरु मैले चाहिँ तँलाई नमस्कार गर्नुपर्छ भन्दै दाइ भाउजूलाई नमस्कार गरेकी थिइन्। अनि रामले तँ त मेरो भगवान होस्, भगवानको अगाडि शिर झुकाउनलाई मलाई केही आपत्ति छैन, तँ जस्तो बहिनी हुनु भनेको त म आफूले आफूलाई भाग्यमानी मान्नु हो भनेर यस्तै कुरा गर्दै थिए। अनि मुना र कमलाले पनि तपाईँ नभएको भए यो गाउँ समाजमा हाम्रो इज्जत जान्थ्यो, तपाईँको कारणले गर्दाखेरि हाम्रो इज्जत जोगियो, तपाईँ एकदमै महान हुनुहुन्छ, तपाईँ जस्तो बहिनी हामीले कहिल्यै पनि पाउन सक्दैनौँ भनेर तपाईँ त यो घरको साक्षात लक्ष्मी हो भनेर भनेकी थिइन्। तर पूजाको बुढाले तपाईँको घरको मात्रै होइन पूजा लक्ष्मी, मेरो घरको पनि लक्ष्मी हो, मैले पूजालाई मेरो जिन्दगीमा पाएर एकदमै धेरै खुसी छु भन्दै पूजाको तारिफ गर्न थाल्छन्। अनि पूजा पनि एकदमै खुसी देखिएकी थिइन्। ल मैले धेरै तारिफ गर्ने होइन, अब भित्र लाने हो कि यहीँबाट फर्काउने हो भन्दै थिइन्। अनि सबैजना भित्र जान्छन्, राम चाहिँ मासु लिन भनेर जान्छन्। अब बेलुकी पनि दाजुबहिनी बसेर कुरा गर्दाखेरि तेरो घर परिवार राम्रो त छ नि, ठिकै त छ नि, तँलाई केही गाह्रो अप्ठ्यारो त परेको छैन, म त बिहे गरेर गएदेखि निदाउन सकेको छैन, मेरो कारणले तेरो जिन्दगी बर्बाद भयो भने म त मरेतुल्य हुन्थे बहिनी भनेर अनेक कुराहरू गर्दै थिए। पूजाले चाहिँ सम्झाउन थाल्छिन्, त्यस्तो नसोच दाइ, साँच्चीकै म त्यो घर परिवारमा खुसी छु, मैले मेरो जिन्दगी खुसी खुसी बिताउन सक्छु। अझ झन् रामको बहिनी भनिसकेपछि मलाई त्यो घर परिवारले गर्ने बानी व्यवहार नै एकदमै फरक छ, मलाई एकदमै राम्रो व्यवहार गरेका छन् ससुराबाले, जतिखेर पनि तेरो तारिफ गर्छन्, ज्वाइँलाई पनि जतिखेर पनि तेरै उदाहरण दिन्छन्। सासुआमा अलिकति कडा हुनुहुन्छ, तर पनि मैले त्यो घर गरेर खान्छु, चिन्ता नगर, यदि मलाई केही गाह्रो अप्ठ्यारो परेछ भने ढुक्कसँग मैले तँलाई आफ्ना मनका कुराहरू पोख्न सक्छु दाइ, चिन्ता नगर भन्छन्। अब पूजाले यति सबै कुराहरू भनेपछि राम पनि ढुक्क हुन्छन्। आखिर रामको मुटुमा खिल बनेर बसेको यही कुरा थियो, कतै पूजाको जिन्दगी बर्बाद हुन्छ कि भन्ने उनलाई ठुलो डर थियो। तर पूजाले यति सबै कुराहरू भनिदिएपछि चाहिँ रामको अनुहारमा मुस्कुराहट आएको छ। अब बहिनी आउँदाखेरि जति मुस्कुराहट आएको थियो, जाँदाखेरि त्यति नै पीडा हुने भयो। यहाँ राम मात्रै होइन, मुना, कमला, बा, काका सबैजना दुखी थिए। अब दुखी नै भए पनि अन्माएर त पठाउनु पर्यो। अनि काकाले टिको लगाइदिँदै आशीर्वाद दिन्छन्, ल मेरी छोरी तपाईँलाई सुम्पिएको छु, राम्ररी सम्झाइ बुझाइ गर्नु होला भनेर खुब आशीर्वाद दिएर टिका लगाइदिन्छन्। अनि यो घरको प्राण हो पूजा भन्दै गर्दा रामले मेरो मुटु हो पूजा, मेरो बहिनी मात्रै होइन मेरो सर्वस्व हो। अब त राम र पूजाको जिन्दगी जोडिएको छ, यदि पूजालाई केही भयो भने राम मरेतुल्य हुन्छ भन्छन्। अनि कमलाले पनि खुब पूजाको तारिफ गर्दै ज्वाइँलाई सम्झाउने ओर्ने गर्छिन्। अनि यसरी सबैजनाले आफूलाई माया देखाएको कारणले होला बिचरी पूजा सम्हालिनै नसकेर दौडिँदै गएर रामलाई अँगालो हालेर रोएकी थिइन्। केही बेर रोइसकेपछि अब बहिनी ज्वाइँलाई पठाउनु त पर्यो। अनि रामले आफूबाट छुटाएर तान्दै लिएर आएर ज्वाइँको हातमा उनको हात दिएर जिम्मा लगाइदिन्छन्। आखिरी अब जतिसुकै माइतीको माया भए पनि बिहे गरेर गइसकेपछि छोरी चेली घर जानै पर्यो। बिचरी पूजा मन नहुँदा नहुँदै पनि रुँदै रुँदै आफ्नो श्रीमानको हात समातेर घरतिर लाग्छिन्। फर्किँदै हेर्दै रुँदै फर्किँदै हेर्दै रुँदै गरिरहेकी थिइन्। घर परिवारका मान्छेहरू पनि त्यस्तै पूजालाई बिदाई गर्दाखेरि भलभल्ती आँसु झारेर रोइरहेका थिए। बिचरी पूजाले गर्दाखेरि रामको यो गाउँ समाजमा इज्जत त रहेको छ, तर के साँच्चीकै पूजा आफ्नो जिन्दगीमा उनले भने जत्तिकै खुसी भएर बाँच्न सक्लिन् त? अनि रामले त कसले यो सबै गरेको हो भनेर मैले पत्ता नलगाइकन छोड्दिनँ, अब मैले त्यो मान्छेलाई जसरी भए पनि पत्ता लगाउँछु भनेर लागि पर्न लागेका छन्। श्रुति र मालती काकीले 3-4 दिनपछि हामीले नयाँ योजना बनाउनु पर्छ भनेर पनि लागेका छन्। अब यता मुनाले चाहिँ अर्जुन र परीको लागि रामले त्यत्रो 50 लाख रुपियाँ खर्च गरेका कुराहरू थाहा पाएर बेसरी रिस पोखेकी छन्। अब रामले कता कता कसका समस्याहरू टार्न सक्लान् र आफ्ना समस्याहरू पनि उनले कसरी सुल्झाउन सक्लान् त? के रामले अब दुर्गा आमाको घरबाट त्यो पैसा फिर्ता पाउलान् त? बिचरा राम त आफ्नो ऋण व्यवहार र यही गाउँ समाजकै कारणले गर्दा पनि झन् बढी तनावमा आउने भए त। के रामको जिन्दगीमा खुसी भनेर कतै पनि छैन? रामले अब सबै कुराहरू व्यवस्थित बनाएर आफ्नो परिवारसँग रमाउनु पर्छ अनि उनीहरूको पनि अब नयाँ परिवार सिर्जना हुनुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईहरुलाई बुहारी सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्टमा भन्न नबिर्सनुहोला।